धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? रविले रूपन्देहीमा देखाउन सकेनन् 2 करोडको हिसाब किताब, 65 करोडको कसरी देखाउलान्, यसबारेमा महत्त्वपूर्ण जानकारी। जब दुई भारतीय नागरिकलाई नेपालको अध्यागमनले रोक्यो त्यसपछि विमानस्थलमा खैलाबिला। विमला पौडेलको निधनपछि गण्डकीमा सांसद बन्नेछिन् स्याङ्जाले सुनिता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रचण्डले आफ्नो भनाइ फिर्ता लिन र माफी माग्न रघुवीर महासेठको आग्रह। नेकपा एमाले जनायो प्रचण्डको बोलीप्रति आपत्ति। प्रचण्डको द हिन्दूसँगको अन्तर्वार्ताको एमालेद्वारा भर्सना। सरकार विरुद्ध पत्रकार सम्मेलन गर्ने अधिकार कुलमान घिसिङलाई कसले दियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। विजय बरालले भने केही समय फिल्म नगर्ने भन्छन्, अब रिचार्ज हुन चाहन्छु। रवि लामिछाने प्रकरणबारे पोखराबाट ठुलो खबर। बालेन्द्र शाहले दिए सरकारलाई चुनौती, आगामी उपनिर्वाचनमा कसलाई उठाउँदैछन् यसबारेमा पनि जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाइना कार्ड प्रयोग गरेर चीन भ्रमणमा जान लागेको भन्दै दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। माओवादी अध्यक्ष प्रचण्डले भारतीय अखबार द हिन्दूसँगको अन्तर्वार्तामा दिएको उक्त अभिव्यक्तिको नेकपा एमाले कडा शब्दमा भर्सना गरेको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार विज्ञप्ति जारी गर्दै प्रचण्डको उक्त अभिव्यक्ति गैर जिम्मेवार, नेपालको सार्वभौम प्रतिष्ठा र कूटनीतिलाई गहिरो गरी असर पार्ने खालको रहेको टिप्पणी गरेका छन्। त्यस्तो टिप्पणीले नेपाली सार्वभौम राष्ट्रका रूपमा आफै निर्णय लिन पाउने स्वतन्त्रताको अपमान गर्ने एमालेको ठहर छ। नेपाललाई कुनै पनि परराष्ट्रको अनुमोदन आवश्यक छैन। प्रधानमन्त्रीको चीन भ्रमण नेपालले पालना गरेको स्वतन्त्र परराष्ट्र नीतिको प्रतिबिम्ब हो, न कि कार्ड कूटनीतिको हिस्सा हो जस्तो भ्रामक रूपमा दावी गरिएको छ। एमाले सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तो टिप्पणीले भारत र चीन बीचसँगको सन्तुलित सम्बन्ध कायम गर्न नेपालले लिएको संवेदनशील र विचारशील दृष्टिकोणलाई कमजोर बनाउने नेकपा एमालेको बुझाइ छ। उनका अनुसार प्रचण्डका शब्दहरूले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता र जनताको प्रतिष्ठामाथि प्रहार गरेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक नेतृत्व र परिपक्वता देखाएको पनि एमाले जनाएको छ। केपी शर्मा ओलीले नेपालको सार्वभौम हित र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकतामा राख्दै भारत र चीनसँगको परस्पर आधारयुक्त सहकार्यलाई अगाडि बढाएको जनाइएको छ। प्रचण्डको अभिव्यक्ति नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई हानि पुर्याउने खालको रहेको एमालेको भनाइ छ। नेकपा एमाले नेपालले भारत र चीनसँगको सन्तुलित सम्बन्ध कायम गर्न आफू कटिबद्ध रहेको पुनः पुष्टि गर्दछ, विज्ञप्तिमा भनिएको छ। पुष्पकमल दाहाललाई आफ्नो गैर जिम्मेवार र विभाजनकारी अभिव्यक्तिहरू फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न समेत आग्रह गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आज आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारणा गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिएकी छन्। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्ने भएको छ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारणा गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षण सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सहकर्मी, सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गराउनु परेमा निर्वाचन आयोगलाई पुनः जानकारी गराउनु पर्ने निर्वाचन आयोगले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणका बखत आफ्नो पार्टीले फरक मतका रूपमा दर्ज गरेका शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अगाडि बढाइने बताएका छन्। माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिको चौथो भेला तथा प्रशिक्षणको हिजो शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएकोमा जोड दिएका छन्। हामीले संविधान जारी हुँदा जे नोट अफ डिसेन्स लेखेका थियौँ ती पूरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने विगतको अनुभवले देखाइसकेको छ। प्रचण्डले भने, त्यसैले मैले नयाँ पद्धतिका प्रतिबद्धताका साथ यो पल्ट नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छु। उनले अब आफ्नो पार्टीको नेतृत्वमा हुने आत्मनिर्भर अर्थतन्त्रसहित नयाँ समाजवादी आन्दोलनमा साथ दिन सबैमा अपिल समेत गरेका छन्। पार्टी छाडेर बाहिर बसेका पूर्व सहकर्मीहरूलाई गोलबन्द गरी समाजवादी अभियान अगाडि बढाउन सकारात्मक पहल भइरहेको जानकारी दिँदै प्रचण्डले भने, छिट्टै माओवादी धारहरू एकताबद्ध हुनेछन् र शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुनेछ। आफूले नेतृत्व गरेको पहिलो सरकारले भौतिक पूर्वाधारका रूपमा मध्य पहाडी लोकमार्ग र उत्तर जयश्री करिडोर निर्माणको थालनी गरेको, गरिब किसानको ऋण मिनाहा गरेको, दोस्रो कार्यकालमा मुलुकलाई लोड सेडिङबाट मुक्त गरेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालमा थालनी गरिएका सुशासनको अभियान अब निरन्तर अगाडि बढ्ने स्पष्ट पारे। माओवादी केन्द्रका उपाध्यक्ष गिरिज अग्निप्रसाद सापकोटाले नेपालले सबै मित्र राष्ट्रसँग समदूरीको सम्बन्ध राखेर जान सक्नुपर्नेमा जोड दिँदै अध्यक्ष दाहालले नेतृत्वको पूर्ववर्ती सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा महत्त्वपूर्ण फर्को मानेको र केपी ओली सरकारले सबै तोडेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व गृहमन्त्री एवं राष्ट्रपका सभापति रवि लामिछानेको हिरासत बसाई फेरि लम्बिने भएको छ। कास्कीपछि रूपन्देही प्रहरीका अधिकारी समक्ष उनीमाथि केरकार चलिरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको रकमको हिसाब त जीवी राई लगायत अन्य अभियुक्तहरूबाट पनि खोजिँदैछ। रविले पनि सहकारीको रकम अपचलमा आफू जिम्मेवार नभएको भन्दै उम्किन खोजिराखेका छन्। उनले सम्पूर्ण दोष भागे जीवी राई भन्न खोजिराखेका छन्। तर कतिपय कागजात यस्ता पनि छन् जसले रविलाई प्रत्यक्ष रूपमा सहकारीबाटै गैरकानुनी तवरले रकम अपचलन गरेकोमा दोषी देखाइरहेका छन्। रूपन्देहीमा अहिले यस्तै एउटा हिसाब रविका लागि पेचिलो बन्दै गएको छ। आफू निर्दोष देखिन फरक फरक बयान र विवरण दिन खोज्दा रवि फस्दै गएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पोखराबाट रूपन्देहीको भैरवा पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बुधबार 9 घण्टाभन्दा बढी बयान लिएको थियो। यो उनीसँग लिएको दोस्रो दिनको बयान थियो। बिहिबार तेस्रो दिन पनि बयान निरन्तर भएको थियो। बिहान कार्यालय खुल्न साथ 10 बजे नै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर सरकारी वकिलकै रोबहरमा बयान लिन सुरु गरेको थियो। साँझ 7:30 बजेपछि मात्रै सरकारी वकिल कार्यालयबाट उनलाई प्रहरीले गाडीमा राखी हिरासततिर लगेको थियो। उनले दिएका केही जवाब शङ्कास्पद र विरोधाभासपूर्ण भएकाले बयान लम्बिएको अनुसन्धानमा खटिएका अधिकारीले बताएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि कार्तिक 2 गते उनलाई काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान गर्न अगाडि बढाइएको थियो। सूर्यदर्शन सहकारीको बयान सकिएपछि उनलाई मंगलबार रूपन्देही लगिएको हो। त्यस दिन पनि दिउँसो 1 बजेदेखि 5 बजेसम्म बयान लिएको थियो। रवि आफू उम्किन खोज्दा आफ्नै बयानबाट आफै फस्दै जान पुगेका छन्। उनले सुरुमा थाहा छैन थाहा छैन भन्ने कुरा भनेका कुरा पछि गएर अन्य सवालमा केही तथ्यहरू खुलाएका छन्। उनले सुरुमा सुप्रिमबाट 2 करोड रुपियाँ लिने रवि लामिछाने आफू नभएको जवाब दिएका थिए। उक्त ऋण जारी गर्दा उल्लेख गरिएको ठेगाना पनि आफ्नो नभएको जिकिर गरेका थिए। तर उक्त रकम रवि सम्बन्ध खातामा जम्मा भएको कागजात प्रहरीले प्रस्तुत गरी प्रश्न सोध्न थाल्यो अनि रवि अक्क न बक्क भएका छन्। त्यसपछि उनले आफ्ना नाममा कसैले नक्कली ऋण प्रवाह गर्यो भनेर उम्कने दाउ असफल भएको थाहा पाए अनि उनले जीवी राईतिरै सोझाउन खोजे। यो सबै प्रपञ्च जीवी राईले मिलाएकाले आफूलाई केही थाहा नभएको जवाब दिए। अनि कम्पनीमा 15% सेयर रहेको र प्रबन्ध निर्देशकको पदमा समेत बसेर सम्पूर्ण आर्थिक कारोबार गरेको व्यक्तिले थाहा छैन भनेर छुट पाउँछ र भन्ने प्रश्न उठ्यो। त्यस प्रश्नमा पनि रविले थाहा छैन भनेर नै टार्न खोजे, तर यति भनेर विषयवस्तु टारिनेवाला थिएन। अझ सुप्रिम सहकारीबाटै 14.25 करोड रुपियाँ रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा प्रवाह भएको थियो। त्यसको समेत हिसाब उनको थाप्लोमा जाने निश्चित जस्तै छ। यसरी हिसाब गर्दै जाँदा गोर्खा मिडियामा गएको 65 करोड रुपियाँकै जवाबदेही रवि लामिछाने हुनेवाला देखिन्छन्। हाल प्रहरीले गरिरहेको अनुसन्धान हेर्दा सहकारी ठगीसँगै सङ्गठित अपराधमा जीवी राई र रवि लामिछानेले मुख्य योजनाकारका रूपमा देखिएका छन्। उनीहरूले नै आम बचतकर्ताको रकम दुरुपयोग गर्न टिभी खोल्नेदेखि अरू विभिन्न सङ्गठन र सञ्जाल बनाउने, आफू निकटका व्यक्तिहरूलाई विभिन्न भूमिका दिएर परिचालन गर्ने गरेको पाइएको छ। यसैगरी सहकारीको अनुसन्धानका सिलसिलामा रविको कोर टिमका सदस्य मानिने विपिन आचार्य समेत तानिने भएका छन्।